Hello guys, welcome back my next video. Hello guys, welcome back my next video. I hope सबैजना सन्चो हुनुहुन्छ। म पनि तपाईँहरूको मायाले गर्दाखेरि सन्चो छु गाइजहरू। आज छैन मेरो होइन मिनी वायरलेस आउँदैछ गाइजहरू। सोफीबाट मेरो मिनी वायरलेस आउँदैछ, माइक आउँदैछ गाइजहरू। त्यसैले होइन आजको भिडियो टाइपको अलिक किसिमको अलिकति लेभलको हुनेवाला छ, त्यसैले भिडियोको इन्ट जरुर रहनु होला। जाँदैछु क्या, धुकुर्दै जाँदैछु मिनी वायरलेस लिनको लागि। पर आइपुग्यो भन्दै थियो त्यो सोफीवालाले, कता आइपुग्यो त्यो जाठा, त्यो जाठा। ओ my God, कता आइपुग्यो। ओके गाइजहरू, ऊ त्यहाँ आएको रहेछ यो रातो कारमा होइन, त्यो ऊ यहाँ छ है त, म लिन गइरहेको छु। त्यो यो रातो कारमा रहेछ, म मेरो वायरलेस लिन गइरहेको छु गाइजहरू। Okay guys, finally mini wireless आइपुग्यो मेरो चाहिँ, यी देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, mini wireless आइपुग्यो। अब चाहिँ भिडियो बब्बाल बब्बाल हुन्छ। योले चाहिँ होइन, यसले चाहिँ के काम गर्छ भनेपछि साउन्ड एकदम राम्रो क्लियर सुन्छ क्या, पछाडिको साउन्डहरू त्यति क्याच गर्दैन, यसले चाहिँ आफ्नो साउन्ड मात्रै राम्रो क्याच गर्छ के गाइजहरू। अब चाहिँ मेरो यो सोफीबाट आयो यो 1500को वायरलेस हो, एकदम राम्रो खालको चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ ती तिनवटा मोबाइलमा लाग्न सक्छ, आइफोन एन्ड्रोइड फोनहरूदेखि लिएर सानो नोकिया मोबाइलसम्म लाग्न सक्छ यो वायरलेस चाहिँ। आमामा खतरा गाइजहरू, वायरलेस आइपुग्यो मेरो। अब चाहिँ यो म मिनी वायरलेसको अनबक्सिङ गर्दैछु गाइजहरूलाई। छिटो जाउँ, छिटो जाउँ, तपाईँहरूलाई म देखाउन गइरहेको छु यसको भोइस साउन्ड कस्तो हुन्छ भनेर। ओ my God, कहाँबाट चढ्ने? ओए, यहाँ बसेर अब यसको अनबक्सिङ गर्नेछु, यहाँ बसेर अनबक्सिङ गर्ने हो गाइज। अब ओ my God गाइजहरू, म चाहिँ यसको अनबक्सिङ गर्न गइरहेको छु होइन। यहाँ के के पाइँदो रहेछ त, यसको पार्ट पूर्जा म तपाईँहरूलाई सबै देखाउने गइरहेको छु। आज हुन गइरहेको छ यसको अनबक्सिङ, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली गाइज, खोलौँ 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 है त, खोलौँ। ओ my God, खोलौँ खोलौँ गाइज, यहाँबाट खोल्ने रहेछ। ओ my God गाइजहरू, ओ my God, A S, oh my God, यहाँ के के पाइँदो रहेछ त म तपाईँहरूलाई देखाउन गइरहेको छु त। यो के हो यो? ओहो रहेछ डाटा केबल, डाटा केबल, यसको डाटा केबल, आमामा डाटा केबल हो यो। यसको डाटा केबल चाहिँ कस्तो राम्रो, कस्तो खालको रहेछ हेर्छु है त। ओ सी टाइपको रहेछ त गाइजहरू, सी टाइप लाग्ने रहेछ। अब अनि के के पाइँदो रहेछ त अनि? ओ my God, अब यहाँ पार्ट पूर्जा मेन कुरो निस्किँदैछ गाइज, मेन कुरो, यी मेन कुरो निस्किँदैछ, मेन कुरो। ओ my God, यो के हो यो? हे यस्तो जाबा यस्तो पढ्ने हामी, यस्तो पढ्दैन हामी, यस्तो हामी यस्तो पढ्दैन हामी, यस्तोलाई त फालिदिने हो, यता यता फालिदिने हो। यसको मेन कुरो यहाँ हो यो दुईवटा माइक, यो एउटा माइक दिएको रहेछ गाइजहरू, यो एउटा माइक, अनि फेरि यहाँ छ एउटा माइक, यो यहाँ एउटा माइक दिइरहेछ। यो चाहिँ गाइजहरू होइन, यो चाहिँ चार्ज गर्ने रहेछ, अघिको यहाँ चार्ज गर्ने रहेछ। यो आइफोनको तल हुन्छ नि, तल लाउने हो, यो सी टाइपको मोबाइललाई लाग्छ, ट्याक्क तल घुसाउने, अनि यहाँ अन गर्ने रहेछ गाइजहरू। यहाँ अन गरेपछि यहाँ रातो बत्ती बलिरहेछ, रातो बत्ती बलिरहेछ। अनि यहाँ पनि तपाईँहरूको चार्ज गर्नु पर्दो रहेछ गाइजहरू। यो चार्ज बिना फेरि यो टिक्दैन रहेछ, चार्ज चाहिँ गर्नु पर्दो रहेछ, चार्ज बिना मात्र चल्ने रहेछ। अनि यहाँ पनि स्विच अफको बटन दिइरहेको रहेछ। स्विच अफ गऱ्यो कि होइन गाइजहरू, यसरी स्विच अफ गऱ्यौँ, अन गऱ्यौँ, यसको चार्ज छ कि छैन? यसको चार्ज छैन जस्तो लाग्यो मलाई। यो चाहिँ भयो। यी देख्न सक्नुहुन्छ तपाईँले, यसको यस्तो यस्तो पिली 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 गरिरहेछ कि, यस्तो चाहिँ गरिरहेछ गाइजहरू होइन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase.
म चाहिँ अब होइन तपाईँहरूलाई यो वायरलेसको माइक कस्तो सुनिँदो रहेछ त म तपाईँहरूलाई देखाउन गइरहेको छु र सुन्नुहोस् होला होइन। यो चाहिँ माइक बिनाको मेरो भोइस हो। अब चाहिँ म तपाईँहरूलाई यो वायरलेस लगाएपछिको म तपाईँहरूलाई भोइस सुनाउन गइरहेको छु त म तपाईँहरूलाई। यो चाहिँ होइन माइक बिनाको मेरो साउन्ड है त। अब चाहिँ होइन यो माइक लगाएर कस्तो सुनिँदो रहेछ त म तपाईँहरूलाई देखाउन गइरहेको छु त। गाइजहरू मैले चाहिँ होइन माइक लगाइसकेँ, मेरो भोइस कस्तो आउँछ त यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मेरो माइक, यो चाहिँ माइकको खोलो मैले लगाइसकेँ, कस्तो साउन्ड आइरहेछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। पहिलाको भन्दा अहिलेको स्पष्ट आएको छ कि छैन गाइजहरू, तपाईँहरूले कमेन्ट बक्समा बताउन सक्नुहुन्छ गाइजहरू होइन। यो माइक एकदम सस्तो छ, नेपालमा पनि 1500 1000 रुपियाँमा पाइन्छ नेपालको पैसाले। म चाहिँ यहाँ मेरो चाहिँ यहाँ त्यही हो 35 रिङ्गेट गयो यहाँ चाहिँ, यो नेपालको त्यो 15,000मा मिल्छ। तपाईँहरूलाई राम्रोसँग भ्लगको लागि या भिडियोको लागि यदि माइक चाहिएको छ भने तपाईँहरूले यस्तै माइक लिन सक्नुहुन्छ। यहाँ सबै यहाँ तिनवटा मोबाइलमा लाग्ने हुन्छ कि यसमा आइफोन, एन्ड्रोइड फोनदेखि लिएर त्यो नोकिया डिजाइनको फोनहरूमा पनि लाग्न सक्छ गाइजहरू। त्यसैले तपाईँहरूले अरू माइक लिनुभन्दा यो माइक्रोफोन वायरलेस लिनुहोस्, एकदम बेस्ट हुनेछ तपाईँको लागि। अहिले मेरो आवाज कस्तो आइरहेको छ गाइजहरू, भन्नुहोस् त गाइजहरू। ओके गाइजहरू, आजको लागि यति नै। फेरि पनि अर्को भिडियो पुनः भेट्ने बाचाका सबैलाई हामी छुटौँ ल। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज प्लिज यार गाइजहरू होइन, लाइक सब्सक्राइब गरौँ यार, लाइक सब्सक्राइब गरौँ, लाइक सब्सक्राइब गरेर उतापट्टि बेल आइकनमा पनि थिच्न नभुल्नु होला गाइजहरू, ताकि मैले भिडियो आउँछ तपाईँको युट्युबमा नोटिफिकेसन आउँछ र तपाईँले छिटोभन्दा छिटो मेरो भिडियो हेर्न पाउनुहुन्छ र तपाईँले नयाँ नयाँ कुरो सिक्न पाउनुहुन्छ। यदि मेरो भिडियोलाई तपाईँहरू मन पराउनु भने डिसलाइक गर्न पनि नबिर्सिनु होला गाइस। तपाईँको लागि तपाईँको चोइस भन्दा अहिलेको लागि छुटौँ। Hello guys, welcome back to my next video. साला ओ my God, यस्तो गरी भएछ यार, यस्तो गरी यहाँबाट हाम फालेको थियो। भिडियो बनाउनु गाइसहरू सजिलो चाहिँ छैन है, यस्तो गरी होइन रगत निस्किने गरी भिडियोहरू बनाउनु पर्छ। त्यही पनि तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट पनि गर्नु सक्नुहुन्न यार, तपाईँको प्रतिक्रिया पनि दिन सक्नुहुन्न यार। उता गएर मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु यार, फलो पनि गर्न नबिर्सिनु होला। ओ my God, यस्तो गरी यस्तो चापालाई त प्ड्याङ प्ड्याङ, चापालाई त प्ड्याङ प्ड्याङ दिनुपर्छ, केही हुँदैन, एकछिनमा निको हुन्छ। यत्रो काटेछ क्या माकुरी। ओ my God, फेरि भुत्ला पनि कति मुरेको यो, फेरि भुत्ला पनि कति मुरेको यो। यस्तो गरी भिडियो बनाउनु पर्छ। भिडियो बनाउनु कहाँ सजिलो छ त अनि, लडी मैदान गरेर आफ्नो ज्यान जोखिममा राखेर भिडियो बनाउनु पर्छ नि त।